तपाईँहरू एकदम म सेतो सेतो निकाल्ने जिम्मा मेरो भयो। ल फोटो रातो रातो चाहिँ नपार्नु नि।
बाई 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 चुला चुली।
अब जेठी फुपू छे किन भयो? यहाँ एकदम यी लोकल कुखुरा यहाँ रन्जुले पकाउँदैछ हैन, यहाँ देख्न सक्नुहुन्छ एकदम।
साथीहरू आउनुहोस् खानु।
भन्दैछु यहाँ माथि पानी ट्याङ्की किन रोक्यो भनेर भन्दैछु यहाँ दाजुले। म
गुनासो पोख्नु पोख्नु गुनासो।
अब यिनीहरूले चाहिँ खोइ बाहिर बसेर खाँदैछ कि यहाँनिर हामी बेसी छौँ अनि ठाउँहरू अलिक म्यानेज भएन भन्दा पनि अब भित्र पनि मान्छे धेरै छौँ त्यही भएर।
हेलो एभ्रिवान, नमस्ते, सेवारो, Manita Jabegu, welcome to my new vlog. म एकदम सन्चै छु साथीहरू, I hope तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। आज चाहिँ काकाको भोज सकेर धमाधम अरू भनेको पाहुनाहरू चाहिँ बिदा भइसक्नुभयो। अनि त्यसपछि रहनुभएको काकाहरू, फुपूहरू, दादाहरू जाँदै हुनुहुन्छ। फुपूहरू त एक दुई दिनपछि जाँदै हुनुहुन्छ, तर काकाहरू जाँदै हुनुहुन्छ। त्यसपछि म तपाईँहरूलाई देखाउँछु। बोरामा पस्दैन अरे अब। आमामा आँसु आएको छैन त, आँसु आएको छैन। आमामा उसलाई भित्र पाउनु, काकाले लुकाउँदा चाहिँ मान्नु हुने रहेछ। सुँगुर पाठा आयो, सुँगुर पाठा आयो। उसको पापाले उ गर्दा चाहिँ मान्ने रहेछ। ऊ हेर्नु न कति खुसी भयो। थिएन गफ के गफ गर्नुभएको त्यति साह्रो छुट्टिनु आँट्नु भएको फुपूहरू होइन। बिमला दिदी फुपू कतिखेर आउनुभएको?
म ए अहिले फर्केको।
फोटोहरू खिच्नु हुने?
आमा यस्तैमा कि
यस्तैमा त नि।
बाबा नभन अन्त।
बोकन एकछिन यसलाई।
बिमला दिदी ल मारी फुपू खोइ काका काकी, काका काकी खोइ फुपू काका ए ल काकी फोटो खिच्नु हुने?
काकी उता जानुभयो उता। ए
दिदी भन्नु नि, पोहोर भालेको टाउको भन्नु त।
नानी झगडे झगडे डल्ले
हजुर भन्नु नि, हजुर भन्नु नि।
सर्फाङ किस्की अरे नाम।
सफर
फुपू एक दुई दिन पछि मात्रै आउँछ अरे भन्दै भन्नु ल।
सपरहाङ जबेगु
फुपूहरू एक दुई पछि ल आउनु, यसो गरौँ, यसो यसो गर, हाई भन, हाई भन्नु।
हजुर यसो गर्नु हाई दिदी भन्नु। लजाएको अरे।
अन्त ल जाएको
ऊ पर भालेको टाउको देख अरे।
उता खिच्न राम्रो रहेछ नि होइन
अन्त खिचौँ न
ल यता आउनु, यहाँनिर लाइनै खिचिदिन्छु, सबजना यता हुनुहुन्छ।
त्यहाँ पल्लोमा
ल ल आउनु आउनु, म खिचिदिन्छु। यहाँ फोटो खिचिदिनु रे सबलाई। काका यहाँ हुनुहुन्छ, काकी यहाँ फोटो खिच्नु रे सबजनाको मेमोरीको लागि।
फोटो खिचेको अघि।
लु ये म खिच्ली कि खिच्ली खिचिदिन्छु।
हामी त त्यत्रो दिन बस्दैनौँ है, आइतबार सोमबारसम्म हामी यता उयो गरिराखेर हुँदैन, हामी जानुपर्छ। म यता गाउँमा आएको यत्रो बसिरहेको भने त कहाँ हुन्छ, कतिले ड्युटी भ्याउनु पर्छ,
गइहाल्नु पर्छ।
गइहाल्नुपर्छ।
फुपूलाई सुनाउनु। मन्सा र विनय चाहिँ यहाँ एकदम सरसफाइ गर्दैछन् सकिएर होइन,
अन्त हामी टाढो बाटो हिँड्नुपर्छ, यहाँ गइहाल्नु पर्ने एकदम छिटो।
गइहाल्नु पर्ने फुपू। ल यो मन्साले रोपेको फुल, मैले सघाएर रोपेको फुल, विनयले सघाएको होला।
होइन, मैले आफै रोपेको
हो विनय, के यो कुरा सत्य हो?
सत्य कुरा त्यो तपाईँको आँखा अगाडि चाहिँ देखिराख्नु भएको
विनयले चाहिँ सघाएकै हो, मैले चाहिँ होइन, विनयले। अन्त सबैजना लु भेला हुनु, भेला हुनु सबैजना। पापा रेडी हुनुभएको?
यति नै अनि दौरा लाउनु र
आमामा तल चाहिँ छैन, माथि मात्रै पुरै।
मात्रै निकाल्दै हात मात्रै
बाजे पनि आउनुभएछ, बस्नु बाजे, भित्रै बस्नु।
तुम्बा मेनाङ
ए अँ बाजे भन्ने बानी भएर तुम्बालाई पनि निकाल्नुपर्छ फोटोमा।
ए यस अनि अनि
होइन, मलाई त परेन।
तुम्बा क्या पापा रे तुम्बा।
तुम्बा सकेन माखो ग्याप लल्लो हेकेल।
ल तपाईँहरू एकदम म सेतो सेतो निकाल्ने जिम्मा मेरो भयो। ल फोटो एकचोटि खिच्नु अरे।
बाई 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 चुला चुली।
ल ल छिटो।
यहाँ बाँसरी बाबाले पर गाडी गइसक्यो अरे छिटो।
त्यसरी नचिम।
म यहाँनिर एकदम बनाऊ मेमोरी। फुपू मन्सा हेर यहाँ भाइ,
हेरेको हेरेकै।
हेरेको हेरेको
एकदम ऊ हाम्रो कस्तो भाइ भन्नु, च्याउसे भाइ हो, एकदम सिङ्गल प्रो म्याक्स हो। एनीबडी कोही इच्छुक हुनुहुन्छ भने यहाँ हेर भाइ, म प्रमोट गरिदिँदैछु, मान्छे प्रमोट गर्छु।
साथीहरू सबैजना रेडी हुनुको लागि धमाधम हुनुहुन्छ होइन। अनि म चाहिँ यहाँनिर एकदम मेमोरी पनि अनि भ्लग नि
बाबा चाहिँ त्यत्रो
के भयो यो हाम्रो बारी कमाएर
बनाउँदैछु। उयो हाम्रो भाइ छ जो काका र काकीलाई एकदम तह लगाइराखेको छ।
यो जकड यता जकड मेरो बधाई।
जोकर सबैजना आउनु, लु ल ल ल आउनु आउनु, यतातिर नराम्रो आउँछ, यता भित्तातिर जानु सबजना। ल ल ल ल पापा पनि जानु।
भोलि ल
अब पछि खिच्ने टाइम मिल्छ मिल्दैन, सबजना भेला भइहाल्नु। म त उभिपो हाल्छु फोटो भनेपछि। लु तुम्बालाई पनि राख्नु, तुम्बा पनि, तुम्बा पनि।
ल ल ल
अँ गर्छु त गर्छु यो।
भिडियो एकछिन छिटो फोटो
ल ल मिल्नु मिल्नु मिल्नु। को छुट्यो? कान्छी फुपू, कान्छी फुपू। लु लु ल हाम्रो फोटो सेसन सुरु भइसक्यो।
पन्ध्याकलाई
आँखा रातो रातो चाहिँ नपार्नु नि। अब जेठी फुपू छे किन भयो?
भालेको टाउको
ल
निकाल है खुट्टामा।
अनि साह्रै रोको रोकै गरेर फेरि फोटो।
होइन
ल होइन गाडीले त पर्खिहाल्नुहुन्छ नि एकछिन त।
गाडीले त पर्खिन्छ।
ल
एकछिन एकछिन साइला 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 एकछिन।
ल ल खिच्नु खिच्नु।
ओ खिचिहाल्ने हामी तिनजना, विक्रम ओ बुढो बुढो मान्छे पनि राखौँ, विक्रम
आमैको आँखा चेमेर आँसु निस्क्यो कि चित्त दुखेर आँसु निस्क्यो? नरुङ्गै।
ल कान्छी आउँछ नि एकछिन एकछिन
लु ल उम्रो उम्रो।
माया लाग्यो मैता गाउँमा आउँदा मैतीहरूसँग फोटो खिच्दा
आऊ विक्रम आइज न, कान्छी आइज।
माया लाग्यो,
माया लाग्यो, आफ्नो भाइ बुहारीहरूसँग छोड्दा साह्रै माया लाग्यो, सँगै
साह्रै माया लाग्यो फुपू। ल
म त खुसी लाग्यो, खुसी भाइ बहिनी
बसेको। माया नै खुसी हो त अन्त।
हो ल ल
भिडियो
ल ल ल म वाट्सएपमा लगाइदिन्छु। ल ल ल राम्रै जानु है काकी, बाई। ल बाजे आउनु। हतारै मात्रै, जता पनि हतारै मात्रै छ जाने बेलामा चाहिँ।
ल तल यस्तैमा पो त सबै पनि काट्यो होला है तिमी।
होइन पापा, तपाईँ सबैभन्दा ह्यान्डसम निस्किनु भयो।
त्यो तल
निनी उहाँ हुनुहुन्छ हाम्रो पाहुना निनी, काइल छेमा सबैजना बिदा सबैजना होइन काकाहरू अनि प्रतीक्षाहरू चाहिँ बिदा हुँदैछ। काकी बाई भन्न आउनु, हतार थिए धन्दा। हो मेरो काम छैन, एकदम म डन हो, डन। एनी प्रब्लम?
गाडी देखाउ न, भेकु गाडी यहाँ रिसले बेहोस भएको मान्छे त्यहाँनिर।
अँ अँ ल यो हाम्रो ड्राइभर दादा हो। आजकल कोसँग चाहिँ यति साह्रो डिस्कस पर्नुहुन्छ र जहिले प्रेसर है।
कसको किन हौ?
के भयो तपाईँको? मान्छे ह्यान्डसम भएर धेरै रिसाउनु हुँदैन। लु जाऊ, पुरै घर एकचोटि जान्थ्यौ होइन। अनि दादा गए पनि तिमी बस है, एकछिन स्टार्ट नगर्नु न हौ, बाई त भनौँ न। लु बिदाबारीको के पैसा यस्तो साटा साट हौ, पैसा साटा साट के हो?
ए होइन, सर्नु पर्ने थियो कि।
सुखराम काका लु बाई बाई काका, बाई बाई विवेक। प्रतीक्षा पनि तिमीसँगै गएको छ ए, प्रतीक्षा अगाडि छ।
ए गाडी अब माथि घुम्ने अरे कतिखेर
किन माथिल्लो गाउँ घुम्ने?
खै काम छ भने
उहाँ चाहिँ हाम्रो एकदम ह्यान्डसम भेना, मेरो ह्यान्डसम भेना। यता यहाँ देखिनु यसो। लु
हेन्सम भेनाले पनि खै कति चिमर्छ
होइन रुएन कि के हौ मान्छेहरू?
यहाँ त चिमोटेरै मार्नु छ।
अन्त रुनु भएन खोइ?
खै कसै पनि रुएन कि के हौ?
आमो मेरो जेठी फुपू चाहिँ किन जहिले रुइबस्नुहुन्छ? जेठी फुपू पापा पनि रुनुभयो?
रुए त अनि।
फुपूको चाहिँ के छिटो आँसु झरेको? आमामा तुरुक तुरुक झारिहाल्छ नि त। हाम्रो वान पिस काम करिली मन छ हेरे त।
के छ भन्नु छोडेर आमा।
साथीहरू होइन, उयो के पो भोजभरि चाहिँ हामी मासु युज गर्दैनौँ नि त अब भोज मरिमराउमा। अनि त्यसपछि सबै पाहुनाहरू बिदा भइसक्नुभयो अनि फुपूहरू बाँकी हुनुहुन्छ, हाम्रो बेस्ट फुपूहरू होइन। अनि उहाँहरूको लागि भनेर एकदम हामी यहाँनिर मासु बनाउँदैछौँ, देख्न सक्नुहुन्छ। भेना भेना चाहिँ एकदम बनाउँदै हुनुहुन्छ होइन, मैले सिकाएर बनाउनु भएको होइन,
हजुर
यसले प्याक गरेर त्यहीँ फ्याँक।
मैले सिकाएर बनाउँदै हुनुहुन्छ। यता चाहिँ बिमला दिदी हुनुहुन्छ। तपाईँको अनुहार त झलल देखिरहेछ नि सचमै। अनि देख्न अलिक मजाले बनाउनु नि, त्यहाँ सफा गरी अलिक राम्रो।
लु बन त त्यसो भए यो भने सफा।
चिटिकै बनाउनु नि। चुप, सालीसँग मुख लाग्ने होइन। साथीहरू हामी चाहिँ होइन खाना सब्जी बनाउन एकदम धमाधम छौँ। ल यहाँ हाम्रो रन्जु दिदी, तेरो अनुहार एकचोटि यता हेर, यता हेर, तेरो अनुहार त सचमै होइन देखिस् भने आफै छक्क पर्छ, त्यति त टिली लिली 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 टल्किरहेछ।
Thank you.
ल यहाँ बिमला दिदी हाम्रो एक काम करिली बिमला दिदीले यहाँनिर एकदम यी खाना यसरी पकाएर यसरी वाजी चिप्पा बनाउँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ।
काम दाम छैन। मान्छे बिजी भएको बेलामा कुनामा
बिमला दिदी एकचोटि हेर्नु न, कति चाहिँ रिसाउनु जीवनमा।
त्यसरी न है, अलिक मजाले गर्छ नि।
फोटोमा पनि राम्रो, जहिले भुक्क मात्रै परिरहेको हुन्छ। अनि म चाहिँ एकदम यहाँ काम गर्दै भिडियो बनाउँदैछु साथीहरू। अब एकचोटि मासु पकाएको सिक देखाउनु पर्यो। हाम्रो पापा यहाँ एकदम धमाधम चारो दिँदै हुनुहुन्छ। फुल्लिए सबजना फुल्लिएको मात्रै कि के हो के हो यस्तो। हाम्रो फुपू ब्युटिफुल फुपू यहाँ हुनुहुन्छ। फुपू हाई भन्नु एकचोटि, भन्नु न एकचोटि हाई भन्नु न।
किन हो?
ल ए
पुकै गगी नबिया खेबे।
यहाँ एकदम यी लोकल कुखुरा यहाँ रन्जुले पकाउँदैछ होइन, यहाँ देख्न सक्नुहुन्छ।
साथीहरू आउनुहोस् खानु।
एकदम एकदम खाना आउनु देख्न सक्नुहुन्छ होइन। भन्नु न फुपू भन्नु।
के भन्नु हौ?
हाम्रो भेना काम करिलो भेना, यता हेर्नु न भेना, एकचोटि एकचोटि हेर्नु न। यहाँ ए के भन्छ यसलाई, सागङसिङ भन्छ, अचानो।
सिगङसिङ भन्छ।
एकदम अचानो बनाउँदै हुनुहुन्छ। अनि आज चाहिँ होइन सबैजना काम बाँडफाँड गरेर गर्दैछौँ। मेरो निताको डिपार्ट चाहिँ के छ भनेर तपाईँहरूले सोचिराख्नु भएको होला होइन। मेरो डिपार्ट म तपाईँहरूलाई देखाउँछु है त। ओइ अर्ना, ए ल यसलाई पनि देखाइराख्छु। अनि हामी एकदम यहाँ अरुणाको चाहिँ एकदम यो डिपार्ट रहेको छ। एकछिन ढोका खोल त। यहाँ अरुणा चाहिँ यहाँ एकदम सरसफाइमा छ साथीहरू होइन। अब मेरो निताको डिपार्ट चाहिँ के छ भनेर सम्झिराख्नु भएको छ होला। अब नबोलाउनु है बिमला दिदी, म बिजी छु है। ए तोङबा नि लाउनु। ए ल ल ल, म चाहिँ एकदम यहाँनिर मेरो डिपार्ट चाहिँ खाना सब्जी बनाउने छ। यहाँनिर फुपूहरू पनि गफ गर्दै हुनुहुन्छ। फुपू निनी एकचोटि हाई भन्नु। मनसा पनि धमाधम। ए गाभ्यारी यक।
हेर्नु निता भएर भएर सबैलाई गर्दैछु।
ए यहाँ चाहिँ मलाई सब्जी काट्न लाउँछन्।
म सपोर्ट गर्छु निता भन्, तँलाई के गर्नु भन्, म तँलाई सपोर्ट गर्छु।
ए म यहाँ खाना सब्जी मेरो डिब्बा चाहिँ यहाँ खाना बनाउने हो साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ एकदम जोइन्ट फ्यामिली हुनुको मजा यही हो, यत्रो भाँडामा खाना सब्जी बनाउँदैछौँ। म चाहिँ ए सब्जी काट्न लाउँछन्, सामान ल्याइ माग्छन्, भात पका, अब तोङबा नि लाउनु अरे, भात पका भने होइन फुपू, अनि तोङबा पनि लगाइहाल्नु रे भनेर भन्छन् होइन।
लगाउनु पर्दैन।
अनि मै काम नगरेको देख्छन् भगवान्, तर म बिल्कुल रिसाउँदिनँ।
तिमी कामै गरेको छैन।
ए ल ल ल ल ल, म चाहिँ एकदम यहाँ पाहुनाको लागि तोङबा लाउँदैछु होइन।
कसको बितेकै भएछ
कसको त्यो मेरो नि अब राख्नुपर्ने, देख्न सक्नुहुन्छ 5वटा तोङबा लाउनु पर्ने छ।
अनि के गरे?
ए यो के पो यो तोङबा ए तोङबा जारको ड्रममा चाहिँ यो किन राख्नुभयो डारू भनेर भन्नुहुन्छ होला। हातले छुँदा चाहिँ एकदम अमिलो हुन्छ अरे, त्यही भएर हुन्छ पनि। अनि त्यही भएर चाहिँ यसरी डारूले यस्तो गर्दै यहाँनिर यसरी तोङबा लाउनुपर्छ। त्यसो गर्दा चाहिँ जार कहिले पनि तोङबा जार अमिलिँदैन, देख्न सक्नुहुन्छ। यस यहाँ मेरो भाइ छ, एकदम ह्यान्डसम ह्यान्डसम भाइ। अनि म चाहिँ यहाँ तोङबा लाउँदैछु। यहाँनिर मैले 5वटा तोङबा लगाइसकेँ। आठ कति तातो,
वाचिपा रेडी।
1 2 3 4। बिमला दिदी को को पो 5जना?
निनी, बुवा, आमा, फुपूठुली अनि म
ए तपाईँ पनि भुँडी दुख्यो भन्दा वाजिपा पनि रेडी भइसक्यो साथीहरू,
रेडी भयो। मैले पकाएको वाचिपा गाइस हेरिहाल्नु।
देख्न सक्नुहुन्छ।
मैले क्यामेरा त टाल्दिनँ न।
अनि यहाँनिर वाजिपासँग यी खाने तोङबा पनि रेडी भइसक्यो साथीहरू, आउन सक्नुहुन्छ खान होइन।
सानो
हाम्रो छेमा यहाँ हुनुहुन्छ।
मासु। अनि के हो के हो रीतिथिति पनि। अनि अब म चाहिँ आफ्नो ड्युटीतिर लाग्दैछु।
हामी यहाँनिर
मनिषा चाहिँ एकदम सरसफाइ सरसफाइ। फुपू कान्छी तपाईँ हेल्पर हुनुहुन्छ अहिले?
हजुर, अहिले हेल्परमा छु। यहाँ धुलो साह्रै उठ्छ कि, अनि यसरी पानी
ल गर्नुहोस् सिनिकै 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 सफा। अनि म चाहिँ होइन एकदम आफ्नो ड्युटीतिर जाँदैछु साथीहरू। मेरो ट्यालेन्टहरू म काम गर्दैछु क्या। साथीहरू होइन भाइहरू चाहिँ पर उनीहरूको ड्युटी पुरा गर्दैछन्, देख्न सक्नुहुन्छ। साथीहरू हामी चाहिँ होइन अब तोङ्बा खानेलाई तोङ्बासँग, तोङ्बा नखानेलाई कोका कोलासँग चाहिँ एकदम तरकारी वाजी चिपा बाँड्दैछौँ। मेरो भाइ चाहिँ यहाँ धमाधम धन्दा गर्दैछ होइन, एकदम खुसी छौ नि होइन। अनि दिदी चाहिँ यहाँ अब पाहुनाको लागि एकदम सफा गर्दैछ। साथीहरू हामी चाहिँ होइन एकदम तरकारी तोङ्बा कोका कोला अब खाना रेडी हुँदैछौँ।
तिमी त त्यही मात्रै
यहाँ हाम्रो पाहुना निनी हुनुहुन्छ सिक्किमबाट, यहाँ मेरो माइली फुप्पू, यहाँ दिदीहरू सबजना, यहाँ मेरो पापा, यता मम्मी, सबैजना हुनुहुन्छ होइन। अनि यता भाइ, यता रन्जुले धमाधम छोरी भाइरल भएर पैसा कमाउँदा देख्नुहुन्छ पापा।
हेर कामै खोलेछ, कम्पनी त खोले।
यहाँ भाइरल हुनु मात्रै बाँकी छ। दिदी हो एकछिन। बेना, मनसा, मनसा, कान्छी फुपू, कान्छी फुपू, मनसा एकछिन आउनु त। ल तपाईँलाई एक्सक्युज भयो। विनय आशिष होइन हौ, तरकारी र कोका कोला खानु यसो अचार आउनु। सेसे तँलाई स्पेसल छ, आइज आइज। तिनैजना आऊ है। अनि काकी खाना के हुँदैछ है? फुपू एकछिन उता आउनु न।
हेलो हेलो,
हेलो काका पनि आउनु।
लु भन्दैछु यहाँ माथि पानी ट्याङ्की किन रोक्यो भनेर भन्दैछु यहाँ दाजुले। म
गुनासो पोख्नु पोख्नु, गुनासो गुनासो पोख्नु पोख्नु।
यत्रो भेगो त पस्यो माथि पानी ट्याङ्की, धुलो धुलोमा पानी ट्याङ्कीमा यत्रो भेगो त पसेको थियो।
काका तपाईँ कता हिँड्नुभएको अरे?
हजुर, म ट्रेनिङमा जाने गरेको सर्चमा।
कता हिँड्नुभएको अरे? मेरो अझैसम्मको सबैभन्दा ह्यान्डसम, सबैभन्दा मजाको, सबैभन्दा हँसिलो मेरो भाइ सेसे।
सक्छ त कसैले?
के सानो हुन्छ बेगु
ल आइज आइज सेसे, फुपू पहिला यता यता आउनु न आउनु।
तर आचरणले दिदीले
म सबैभन्दा धेर। ल यहाँ फुपू पहिला यता, मनसा र फुपू काकी।
हामी काम मेरो काम चाहिँ
यी मनसा कति काम करिली छ, ज्यान हेरेर जज नगर्नु होला साथीहरू होइन।
म
यी यति धेर काम करिली छ। काकी पनि छिटो आउनु होला। फेरि होइन पहिला यता जानुपर्ने, यता आउनु फुपू, फुपू पहिला यता आउनु, छिटो छिटो आउनु।
के के भन्छ भन्छ।
अनि यस यस मैले दुश्मनी गरेको। यो चाहिँ फुलहरू देख्न सक्नुहुन्छ कति राम्रो फुलेको छ यहाँ हाम्रो घरमा। ल भेना यतै बस्नु न, भेना यतै बस्नु त, हाम्रो ज्वाइँ चेला पो त। काका बस्नु न भित्र, हाम्रो ज्वाइँ चेला पो त, भित्र आउनु
ए बाबा त्यहाँ मान्छे अट्दैन त यत्तेरिका।
आउनु।
यत्रो मान्छे कहाँ
संस्कारले संस्कारले भरिएको हामी।
रामते कसैलाई आउनु पर्ने।
मनसा भेनाले इटिङ गर्ने बेलामा
ए ल ल
म चाहिँ टन्न गएको छु कि अहिले खाना खाएर हिँडेको।
आउनु आउनु, बस्नु न, बस्नु काका।
तिमीलाई दिएन
खाने बेलामा सम्झेको याद छ भन्।
छैन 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 छैन,
कन्तेरी हौ, नाम छैन होइन।
आऊ
हामी एकदम साथीहरू होइन। काका बस्नु न।
ए
नामै बिगार्दैन।
यो वैशाखी होला हौ, शुभकामना।
दुर्गा काका झन्डै झन्डै भेना अलिकति मास्तिर जाँदा झन्डै झन्डै आन्नु नेम्बा पान र।
चम्ची अझै नानी
ल ल
दाजु बस्नु है।
म चाहिँ एकदम सामान ओसार पोसारमा छु होइन साथीहरू। मान्छे बाहिर पनि गुन्द्री नबिछे भित्र नआट्ने रहेछ।
ओसार पसार होइन, पुरा मान्छे अराइरहेको छु।
अब म पछि धेर पैसा कमाएर ठुलो घर बनाउँछु क्या भेना, don't worry, सबै अट्ने घर बनाउँछु। अनि म चाहिँ सामान ओसार पोसारमा छु होइन।
देख्न सक्नुहुन्छ। हजुर कसले बोलाउनु भयो मलाई? काकी आउनु न, पाक्यो कि छैन?
माम पाकेको छैन नि त।
ए ल यहाँ धमाधम, अब त आफै पाक्छ नि माम।
होइन नि, आज मिसाको भात छ कि
खै एकचोटि हेरौँ।
डर्छ डर्छ डर्छ,
अनि नमिसाउँ भन्दै भनेको कि ए मजाले नै हुँदो रहेछ।
एकदम नगर्न।
अनि जो मकैको भात खाने, अरे जो मकैको भात खाने त्यही बरु त्यही ठुलोमै मकैसँगै पकाइदिउँ भनेर पकाइदिएको नि। आज चिप्पासँग कोही कोका कोला, कोही तरकारी, कोही के खाने धमाधम छौँ होइन।
सबै कान्छीले तोङमा चुसेको जस्तो गर्न नखाए पनि। ठुली ठुली तोङमा तान्न।
एउटै परिवारको कति छौँ देख्न सक्नुहुन्छ। अझै धेरैजना हुनुहुन्न। यहाँ जेठी दिदी बोलाएको छु, यहाँ मम्मीहरू, यहाँ सबैजना धमाधम। यता माइली फुपू, माइली फुपू, अँ
मैले यता घुम, यता हेऱ्यो।
एकदमै वाचिपा
सफा न सफा सफा।
मिठो रहेछ फुपू, कान्छी फुपू मिठो छ।
दामी। एकदम
ओरिजिनल तोङमा तान्दै गरेको पनि खिच्दा नि त।
निनी नि सिक्किमको निनी एकदम ब्युटिफुल निनी। तोङबासँग यता हाम्रो दुर्गा काका हुनुहुन्छ, दुर्गा काका चाहिँ रक्सीसँग खाँदै हुनुहुन्छ। यता हाम्रो कान्छा काका हुनुहुन्छ, हिरो हिरो मन्सा यहाँ छ।
हिरो भन्न।
हाम्रो माइतीहरू चाहिँ यहाँ छन् होइन, तिनजना एकदम। सेसे हाई भन, यता हेर।
मैले हेरेन फेरि भरे युट्युबमै क्र्याक हुन्छ नि त।
ए हो रहेछ। आमा तेरो लुक्स कस्तो देखिएको। यहाँ यता आशिष, आशिष यता हेर, हाई भन। विनय यहाँ छ एकदम। विनय यहाँ हेर्न, यता यता हाई भन, हाई। आम्मामा तेरो लुक्स त किलर देखियो त। ल उता पाक्छ। मन्सा यहाँ छ, आउँदैछ हाम्रो भेना यहाँ। भेना यसो के के खाने बेला त सालीहरू याद आउँदैन रहेछ नि होइन।
दुईजना चाहिँ राम्रो अरे।
हाम्रो काकी यहाँदेखि आउँदै हुनुहुन्छ।
दबाएर कमेन्ट दिनु होला।
ओके, एकदम पीडा दुःख कष्ट होइन, कति कति धेर भइरहेछ होइन साथीहरू।
मेरो जुन मेरो पहिला खाऊ न।
तर यो त यो कन्ट्रीले खाँदैन भने।
ल तैँले मलाई झुक्क्याइस् होइन, बोल्न दिए। तर यो दुःख पीडाहरू सब भुलेर चाहिँ हामी एकदम थोरै भए पनि खुसी हुने कोसिस गर्दैछौँ। यहाँ हाम्रो काकी देख्न सक्नुहुन्छ। काकीको अनुहारमा अझैसम्म नि एकदम मुस्कान आउन सफल भएको छैन। सेसेले मेरो भागहरू सबै खाएर यसरी हाइट बढाएको हो साथीहरू।
अनि यो आउँछ, एउटा आउँछ, दुईटा आउँदो रहेछ।
पछाडि पछाडि
No thank you, no thank you, डाइटिङमा छु,
किन
डाइटिङमा भएकोले खानु हुँदैन।
डाइटिङमा छु। तेरो ल
हामी त आँखा छैन कि
मेरो भाइको रिक्वेस्टमा म देखाउँदैछु क्या। लु देखाइहाल्छु, यसो देखा देखा। म लजाएको हेरौँ न, लजाएको खोइ यसलाई म यतादेखि देखाउँछु। लजाएको अरे सेसे। अनि अघि किन चाहिँ मलाई देखाइस् भन्।
त्यो तपाईँलाई पो देखाउनु थोरै न त सोसियल मिडियामा लाउने।
अब चाहिँ हामीले होइन साथीहरू एकदम तोङबा चियाहरू खाइसक्यौँ। बिमला दिदी चाहिँ पेट दुख्छ भन्नु यति पिरो खानु, तोङबा खानु।
आमै
युङेमो युङेमो। यहाँ हामी चाहिँ एकदम आज चाहिँ एउटै परिवारको मात्रै हो होइन साथीहरू। हामी अझै भेनाहरू हुनुहुन्न होइन, भेनाहरू हुनुहुन्न, अब हुनुहुन्न नि धेरैजना। अनि यहाँ भाइहरू चाहिँ धमाधम सरसफाइमा छ। अब चाहिँ हामी खाना खान रेडी हुँदैछौँ साथीहरू। निकाल्नु भएन तपाईँकै लागि हो त्यो। साथीहरू अब चाहिँ हामी होइन एकदम खाना खान रेडी हुँदैछौँ सबैजना। हाम्रो पाहुनाहरू स्पेसल स्पेसल पाहुनाहरू यहाँ हुनुहुन्छ। यहाँ रन्जु अनि दिदी भएर चाहिँ खाना सब्जी एकदम पस्काउँदै हुनुहुन्छ।
तेरो कामै निस्क्यो।
यहाँनिर हाम्रो एकदम खाना सब्जी देख्न सक्नुहुन्छ। जोइन्ट फ्यामिलीको हुनुको मजा यहाँ एकदम।
अझै सबैजना आएको छु
आटुङ सबैजना आएको छु न, आटुङ न आटुङ होइन।
म चाहिँ माइली, म कान्छी फुपू, एकदम दामी।
अँ
मेरो भदैनीहरूलाई बनाइदियो।
अँ
मेरो यता बहिनी, सिक्किमको बहिनी, बस्तीको सुप।
अँ भान्से नि यता, पापा यता हुनुहुन्छ। एकदम सबजना चाहिँ होइन खाना खान एकदम व्यस्त छौँ। अब भित्र नआँटेर चाहिँ
सुप खै दह्रो छ हेर्नुहोस् एकदम।
भित्र नआँटेर चाहिँ बाहिर बसेर पनि खानुपर्ने हुन्छ।
पापड यस्तो खालको खाँदैछौँ।
अब म जब पैसा कमाउँछु नि अनि ठुलो घर बनाउँछु, सबैजना आँट्ने।
आलु चप
अनि त्यसपछि सबैजना एकैचोटि बस्नुपर्छ। ल यता हाम्रो राजा माइतीहरूलाई हामी खाना दिँदैछौँ, यिनीहरूले भरिभरि पकाएर हामीलाई खुवाउने।
अब जिन्दगीमा फर्स्ट टाइम खाना यसरी बिना भिडियो।
यिनीहरूले कसरी खान्छ, कति कति खान्छ भन्ने कुरा तपाईँहरू अब मजाले हेरिदिनु होला। अब हामी बेसी मान्छे भएर चाहिँ बाहिर बसेर यसरी खाँदैछौँ।
जिन्दगीमा फर्स्ट टाइम यसरी खाना दिँदा होइन पुरा
निता पुरा काम गरिरहेछ। माम चाहिँ यति यति चाहिँ
यति सहज कि यति यति होइन।
यति बेसी बेसी खान्छ यहाँनिर।
काट त बोल न, त बोल,
अब म बोलि नै रहेको छु यहाँ
चम्ची नदिकन खाना मात्रै।
यताउता सोध, यहाँ
सबै।
ओ दिदी चम्ची नदिई खाना मात्रै।
त्यत्तिकै भयो ठुटुल्का उठ्यो।
म यस्तो धेरै यहाँनिर अघि ठोकेर यहाँनिर अब म भित्र जानेर तपाईँहरूलाई देखाउँछु। यहाँनिर सबैजना बसेर माम खाँदै हुनुहुन्छ।
ओ यता बाबाहरूको बनाइदियो अरे छिटो।
ल म बनाउँछु बनाउँछु। सबैजनाले खाना खाँदै हुनुहुन्छ यहाँनिर बाह्र तुम्मा। नि रन्जु खाना पस्किँदै बसिराखेको छ। हामी यसरी अब भाँडामा माम पकाउँछौँ, लोकल कुखुराको मासु। यहाँनिर बिमला दिदी खाना बनाउँदै हुनुहुन्छ होइन। आज यो भिडियो आखे
यो मिन्दी मिसा ए यो नुन किन कम भयो भने फुपूहरूको प्रेसर हाई हुन्छ भनेर।
पुग्यो। ल म अब बाहिर जान्छु।
भेना यहाँ बस।
भेना अब बस्नुहुन्छ। यहाँनिर हाम्रो भाइहरू सबैजनाले खाना खाँदै हुनुहुन्छ। प्रेसर आइ यहाँनिर हाम्रो दिदीसँग अब डिभोर्स गराउन आँटेको है हामीले। साह्रै साह्रै रिसाएको रिसाएकै गर्नुहुन्छ र हाम्रो भेना न्यु खोजेको खोजेकै गर्नुहुन्छ। 20 लाख माग्ने, डिभोर्स गरेर 20 लाख माग्ने हामी यहाँ।
हाम्रो अप्सरा जस्तो दिदी लगेर
हेपेर हेपेर काममा दलेर दलेर। यहाँ बिमला दिदी निस्किँदै हुनुहुन्छ खाना थप्नलाई, खाना सब्जी लोकल कुखुराको मासु छ आज हाम्रोमा। गाइज हाम्रो यो चाहिँ आफूलेको घरहरू यस्तो हुन्छ। आज चाहिँ पुरा घाम लागिरहेको छ, कति धेरै घाम लागिरहेको छ। तर यो हाम्रो क्यामेरा अलिकति त्यो भइरहेछ, नत्र दामी छ हाम्रो गाउँठाउँ।
म पापड थप्दैछु मन्सा।
डाँडा। ल यहाँ पापड थप्दैछ हाम्रो निताले।
यहाँ हेर, म एकदम संस्कारी काम गरी
लास्टै काम गर्छ। तपाईँहरूले जान्नु चाहनुहुन्छ भने म भन्छु सबैजनालाई।
यहाँ थप्दैछु म।
यहाँ पापड थपिदिएको दिएकै छ, रन्जुले खाना थपिदिँदैछ।
काकी आउनु।
फुलहरू तपाईँहरूलाई मनपर्छ भने अर्डर गर्नु सक्नुहुन्छ है, हाम्रोमा दामी दामी छ। यो चाहिँ जेनेरियम, तर अलिकति यहाँनिर जेनेरियम रेड कलरको कस्तो राम्रो छ है। अनि त्यसपछि अरू चाहिँ फुल्दैछ भर्खर। पर्पल कलर, यसलाई त के भन्छ हौ, पिङ्क भन्छ होला हौ, मलाई पनि याद छैन। दामी दामी कलरहरू छ। गुराँस जत्रो जत्रो फुल छ। तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ, तर बेसी फुलेको छैन। अब मात्रै सिजन हुनु लागेको छ फुलले। कतिको मिठो छ लोकल कुखुराको मासुसँग। यहाँ हाम्रो ठुली फुपू हुन्छ। माम कस्तो लाग्यो ठुली फुपू भन्नु?
म त मिठै लाग्यो।
मिठो लाग्यो?
जानु।
झापाको मिठो लाग्यो कि पहाडको?
अर्ग्यानिक बस्तीको हो म त।
अनि इङ्गो बगा थोक्युङ मेन मेन बेकेङ।
पहाडको मिठो लाग्यो भन्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो भाषा बोल्नु भएको ठुली फुपू। यहाँ माइली फुपू हुनुहुन्छ हाम्रो। कस्तो लाग्यो भन्नु माइली फुपू?
गुजानु sang कथोबाङ नै गुजानु।
एकदमै दामी, एकदमै मिठो, एकदमै सुप पनि स्पेसल, खानेकुरो पनि स्पेसल, अर्ग्यानिक कुरा खायौँ।
त्यही त नि,
हामी मान्छेहरू फुपू
यति हाम्रो भदैनीहरूले यति मिठो बनाएर दिनुभयो, भाग्यमानी हुनु। यसरी नै तपाईँहरूको सधैँ नै मिठो खानाहरू बनाउँदै लानु।
तपाईँले लु फुपूले आशीर्वाद दिनुहुँदैछ हामीलाई। कान्छी फुपू अब
आशीर्वाद आशीर्वाद छैन मेरो चाहिँ होइन।
ल भन्नु खाना कस्तो लाग्यो?
हिमाल होइन, हिमालको काखको चामल खानु पाउँदा अनि कुखुरा खानु पाउँदा अनि चामल खानु पाउँदा एकदम खुसी।
ओ my माथि यहाँ झोप्टो परेको छ। थोमा त हो एके
आज स्वर्ग पुगेको जस्तै लाग्यो, हिमाल पुगेको जस्तै लाग्यो है।
हो अनि हो नि त, हाम्रो हिमालय हो।
दामी
निनी तपाईँले पनि भनिदिनुहोस्, सिक्किमको उहाँ चाहिँ पाहुना हाम्रो निनी हुनुहुन्छ, कम्ती राम्रो हुनुहुँदैन।
एकदम मिठो लाग्यो मलाई चाहिँ, एकदम अर्ग्यानिक।
मिठो लाग्यो निनी?
जिन्दगीमा पहिलोपल्ट।
ए यसरी बसेर खानुभएको पनि फर्स्ट टाइम होला। अब तुम्मालाई, म हाम्रो तुम्मालाई सोध्छु, तुम्मा कस्तो लाग्यो खाना?
छोरीहरूले यसरी पाहुनाको रूपमा बनाएर दियो गर्यो, छोरीहरू सबैले धन्यवाद दिन्छु। छोरी चेली सबै आएर मिलेर यसरी बसेर परिवार सबै खाएकोमा धेरै खुसी लाग्यो मलाई।
अब आमाले अघि भन्नुभयो तुम्बाको टर्न हाम्रो तुम्बाको।
मेरो टर्ममा के भन्नु पर्दाखेरि मैले भन्नुपर्दा छोरचेली आयो दैविक घटनामा भाइ म साधक प्राप्त भइसक्यो। अब त्यसमा अब छोरचेली आयो, छोरचेली सबै चेलीबेटी सबै आएकोमा मैले अब रुनुभन्दा मेरो भाइ त गइसक्यो, हाँस्नु नै अब हाँसेरै जित्नु पर्ने।
गुड तुम्बा गुड, तपाईँले सही भन्नुभयो। खाना बनाउँदा कतिको खुसी हुनु आज यो सबै खाना बनाउने चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ। एकछिन न यहाँनिर अब हाम्रो जेठी दिदी हुनुहुन्छ, जेठी दिदीले अन्त खाना बनाउँदै दुईजना हो। आजको खाना बनाउने चाहिँ दुईजना हुनुहुन्छ हाम्रो दिदीहरू, राम्री राम्री दिदीहरू कति मेहनत गरेर मिठो मिठो खाना बनाएर बाँडिदिँदै हुनुहुन्छ।
एउटा चाहिँ खोजिदिनु भन्नु नि।
अब दिदीहरूले हामीलाई खोजिदिइहाल्नुहुन्छ नि। अनि हाम्रो यहाँनिर अरुणा हुनुहुन्छ, यता आइज यता आइज, त त्यहाँ अलिक भिड भयो। यसले चाहिँ खाना खाएको छैन कि खायो खोइ कस्तो लाग्यो अब सोध्नु।
एकदम मिठो।
पापड खाँदैछ, कस्तो लाग्यो कोनि?
एकदम मिठो।
ल यहाँनिर हाम्रो निता चाहिँ पुरा डाइटमा छ कि अहिले मामाहरू खासै खाँदैन नि त, अनि यहाँनिर अलिअलि
ल यो खान्छ कि खाँदैन यो डाइट, यसलाई डाइट भन्छ
होइन, अलिअलि डाइट गर्दैछ कि, अनि अलि हल्का मासुहरू खाँदैछ नत्र बेसी खाँदैन नि निताले आजभोलि। अनि बेना कस्तो छ भन्नु त आजको तपाईँको राम्री श्रीमतीले खाना बनाएर दिएको तारिफ गर्नु न,
अप्सरा जस्तो मेरो
श्रीमतीको तारिफ गर्नु न भेना।
यो छाला
भेना श्रीमतीको तारिफ हो खै। यहाँ हाम्रो भेनाले यसरी खानुहुन्छ, कसैले खानुभयो हुन्छ कि हुँदैन कमेन्ट गर्नु है यसरी।
मेरो ह्यान्डसम भेना।
से यो चाहिँ सबैभन्दा यो यसको भरे यसको क्लिप काट्नुपर्छ है। भाइ कस्तो लाग्यो खाना तिमी भन? राम्रो छ, मिठो छ, कतिको टेस्टी छ? यसरी बसेर खाएको त फर्स्ट टाइम होला।
यो खाएर
अब यता गएँ यहाँनिर यो चाहिँ यसले चाहिँ भन्छ धोबे, खासमा यसको नाम चाहिँ खोइ अब थाहा छैन। धोबे आजको खाना कस्तो छ भन्न? यो क्लिप पनि भरे काट्नुपर्छ ल, दुईवटा क्लिप काट्नुपर्ने आइसक्यो यहाँनिर, भरे दुईवटा क्लिप काट्नुपर्ने हुन्छ। ए नमिठो माम भएर ठ्याक्कै दुई थाल माम चाहिँ खाइसक्यो, अब खोइ थाहा छैन अरू चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ है। कस्तो छ विनय भन्न? आज तिनवटा क्लिप काट्नुपर्ने हुन्छ, दुई दुई बटुको मासु अनि दुई दुई थाल माम चाहिँ सकेको छ। अब अरू जान्दिनँ है गाइस म। अन्नाले भर्खर मात्रै यहाँ माम खाँदै रहेछ, खोइ यसले त मासै खाएको छैन क्या हौ।
मिठो भनेर पकाएको होला कि, तर लास्टै नमिठो पकाएको क्या गाइस।
ए तिनवटा चारवटा क्लिप काट्नुपर्छ कि या सुनि त, अब दुई दुई बटुको मासु अनि एक दुई दुई थाल माम सक्यो होइन, अरू जान्दिनँ ल।
बाध्यताले खानु
अब यिनीहरूले चाहिँ खोइ बाहिर बसेर खाँदैछ कि, यहाँनिर हामी बेसी छौँ अनि ठाउँहरू अलिक म्यानेज भएन भन्दा पनि अब भित्र पनि मान्छे धेरै छौँ, त्यही भएर।
तपाईँले त म
यहाँनिर निता काम गरेको गरेकै छ। अब
काम के हो भन्दा चाहिँ हात पखाल्ने आउने, यहाँ भेनाको भात खाइदिने, फेरि हात पखाल्ने आउने,
तपाईँहरूलाई यहाँनिर
डराउँदिनँ म।
साथीहरू अब चाहिँ हामी खानाहरू खाइसक्यौँ होइन। अनि खानाहरू खाइसकेपछि होइन यहाँ देख्न सक्नुहुन्छ धन्दाको बर्सात भएको छ होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँनिर सबैजना खाना खाइसकेर एकदम गफ गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ छु।
ल खुवाइदिन्छु ल।
धेरै समयपछि, धेरै दुःख पीडापछि आज चाहिँ फ्यामिली ग्यादरिङमा थोरै भए पनि खुसी हुने कोसिस गरेका छौँ। I hope तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला। अनि मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गर्न नबिर्सिनु होला।
अनि आज यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्छु। Thank you so much for watching everyone. Keep supporting. Bye bye.